ए काम सबै सिक आरा है काट्नु निलैलै पुर्खैको सिप। यत्रो मुढा थाम्नको लागि यसरी यो कटुवा भन्छ, यसमाथि राख्नुपर्छ। फिटुवादेखि गोलहरू उता छ भाइ, हेर्नुहोस्, त्यो गोलले चाहिँ यो फिटुवादेखि यो उचाल्नु पर्यो।
हजुर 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 हजुर।
मुढालाई उचालेर त्यहाँदेखि एकजना साथीले उचालेपछि यो कटुवा सार्नु पर्यो।
सार्नु चाहिँ किन दाइ?
होइन, यो अब यहाँसम्म काटिन्छ, त्यहाँदेखि त अब यो कटुवा यो जोगाउनु पर्छ।
ए, यसलाई जोगाउनुको लागि चाहिँ। हजुर
यो पाल हो, यो पाल, यो मुढा यताउति दायाँ बायाँ नचलोस् भनेर यसलाई मुढालाई सेभ गर्ने लाई यो
हजुर, पाल सेप भनेको लक गरिन्छ। हजुर।
पाल लगाइन्छ। यो पाल अब हाम्रो यो एउटा पुर्खौली हाम्रो यस्तै हाम्रो यो आरा काट्ने सिपलाई हेरिदिनु भएकोमा धेरै धेरै मेरो पनि धन्यवाद चाहन्छु। उहाँहरूले अब एकदमै हेरिदिनु भएकोमा चाहिँ मलाई पनि खुसी लाग्छ भाइ।
सम्पूर्णमा नमस्कार, म प्रदीप राई। हामी पछाडि तपाईँहरूले हेर्नुहुँदैछ यसरी यो चाहिँ परम्परागत तरिकाद्वारा यसरी काठ काटिने यो प्रविधि, यो तरिका हामीले देखिरहेका छौँ भने यो स्थान हो ठ्याक्कै पूर्वी नेपाल भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 7 बासीखोला स्थित अहिले हामी ठ्याक्कै वाभेङवाङ नामक स्थानमा अहिले हामी ठ्याक्कै छौँ भने तपाईँहरूले पछाडि हेर्नुहोस्, यसरी यो आरा काटिरहेको दृश्य हामीले देखिरहेका छौँ। र आज विशेष गरी यसै भिडियो श्रृङ्खलामा चाहिँ हामीले कसरी आरा काटिन्छ र आरा काट्नका लागि के के कुरा प्रयोग गरिन्छ भन्ने विषयमा भिडियो बनाइरहेका छौँ। कृपया यस भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहुनेछ भन्ने कुरामा विश्वास त हुँदै आजको यस श्रृङ्खला सुरु गरौँ है त। साथीहरू, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो दाईहरूले चाहिँ मजाले आरा काट्दै हुनुहुन्छ। यहाँ अगाडि छ यो चुकुवा खोला र चुकुवा खोलाको किनारमा यसरी हाम्रो दाईहरूले मजाले आरा काटिरहनु भएको दृश्य हामीले हेरिरहेका छौँ। र दाईहरूलाई नै हामीले चाहिँ यस विषयमा केही कुराहरू सोध्नेछौँ, जान्नेछौँ। आज हामीले कसरी आरा काटिन्छ भन्ने विषयमा धेरै कुराहरू सिक्नेछौँ है त। अनि दाई, यो जाँड होइन?
हजुर हजुर, जाँड भनिन्छ, अब अन्न हो।
आहा,
अब त्यस्तै भाइ, अब मर्च लगाएपछि जाँड भन्दो रहेछ कि, अनि जाँड बन्दो रहेछ, अनि अब खाइन्छ, नखाइ पनि सकिँदैन भाइ, यस्तै हो।
हजुर,
अब नखाइ सकिँदैन।
खाने बानी परेको छ।
हजुर, खाने बानी हो, यस्तै हो।
यो साथीहरू, यस्तो यो गर्मी मौसममा जाँड, शीतल जाँड खान मजा हुने गर्छ। हाम्रो दाइले जाँड खाँदै हुनुहुन्छ र जाँड खाइसके पछाडि चाहिँ दाइले यहाँको बारेमा विस्तृत जानकारी हामीमाझ दिनुहुनेछ।
हजुर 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 हजुर।
र दाइले चाहिँ यसरी आरा काट्दै आउनुभएको कति भयो हजुरको अनुभव?
अनि भाइ, मैले आरा काटेको त्यस्तो लगभग 20 वर्ष जति चाहिँ भइसक्यो होला मैले आरा काटेको है।
भनेपछि तपाईँसँग चाहिँ 20 वर्षको अनुभव छ।
हजुर हजुर हजुर।
अनि आरा काट्दाखेरि चाहिँ घर परिवार चल्छ दाइ?
खै अब घर परिवार अब चल्छ भन्ने पनि कसरी, चल्दैन भने पनि कसरी, होइन, यस्तै हो। यसो खाने मेलो हुन्छ भाइ, यस्तै
कतिको आरा काट्नु गाह्रो या सजिलो हुन्छ?
ल गाह्रो हुन्छ नि।
धेरै गाह्रो हुन्छ।
है तेरिका आमामामा, आरा काट्नु यसरी अब काठ निकाल्नु भनिन्छ, भन्नमा सजिलो हुन्छ है भाइ। यस्तै अब पहिलाचोटि अब हामीसँग बन्चरो हुनु पर्यो, बन्चरो गेडुवा हुनु पर्यो, अनि रुख ढाल्नु पर्यो। त्यहाँदेखि रुख ढालिसकेपछि त्यहाँदेखि त्यसलाई अब सबै टकटकाउनु पर्यो, हाँगा बिगा सबै फाल्नु पर्यो। त्यहाँदेखि त्यसलाई तुन्नु पर्यो, अब टुक्राउनु पर्यो त्यसलाई साइजमा।
तुन्नु भनेको टुक्राउनु पर्यो। हजुर, साइज बनाएर
त्यो पनि अब जस्तै कि अब जो मान्छेले काटेको छ, त्यो काठ ढलाउनु लगाएको छ, काट्नु लगाएको छ, त्यो मान्छेले त्यो हाम्रो मालिक भन्छ, अब काठ कटाउने मान्छे मालिक भन्छ, त्यो मान्छेले अब कति फुटे कति फुटे भन्छ, त्यो अनुसारले हामीले तुन्नु पर्यो। फेरि त्यस्तै आफ्नो मन खुसीले पाइएन, पाइँदैन।
पाइएन भनेपछि काठ काट्ने मालिकलाई चाहिँ आवश्यक परेको होइन साइजको चाहिँ काट्नुपर्ने हुन्छ।
हजुर हजुर, आवश्यक पऱ्यो साइज। अनि त्यहाँदेखि अब फेरि त्यहाँदेखि अब ल काट्नु त भनिन्छ, काटिन्छ, तर त्यसको साइज निकाल्नुपर्छ। अब कति 4 3 हो कि 4 2 हो कि 3 2 हो कि, अब त्यस्तै अब तोक्ता भनिन्छ, तोक्ता मात्रै भनेर कोही 8 1 पनि हुन्छ, फलेक त्यो 8 इन्चे पनि हुन्छ, 9 इन्चे पनि हुन्छ, किसिम किसिमको त्यो इन्चमा अब त्यो माग अनुसारले त्यो हामीले त्यो यति इन्ची काट्नुपर्छ भन्ने कुरोमा चाहिँ हामीले एकदम यो हामीले हिसाब गरेर मात्रै काट्ने हो।
तक्ता भनेको फलेक। हजुर, त्यही त।
त्यहाँदेखि त्यो सब त्यहाँदेखि अब उपरान्त भनेको त्यस्तै अब कुनै कुनै अनसाइज पनि हामीले निकाल्न सकिन्छ, नाश हुन्छ नि।
ए
अब त्यस्तै बाकली पठाउनुभन्दा भन्ने कुरोमा पनि यसमा हामीले मिनेट राख्नुपर्छ र त्यस्तो काटिन्छ भाइ।
भनेपछि दाइ जुन चाहिँ काठ काट्दाखेरि चाहिँ धनीको निर्देशनमा नै काट्नु पर्ने रहेछ।
हजुर हजुर, त्यो चाहिँ अब धनीको काठ काट्ने धनीको निर्देशन अनुसार चाहिँ हामीले काट्नुपर्ने हुन्छ।
हजुर हजुर।
यस्तै हो।
अनि दाइ मैले सुनेको चाहिँ यो काठ काट्ने क्रममा धेरैजना मान्छेको ज्यान पनि गएको अथवा धेरै घटनाहरू पनि घटेको खबर पनि सुनिन्छ होइन?
हो, ठिक हो, एकदम जोखिमपूर्ण हो भाइ, यो ठिक हो।
धेरै नै जोखिमपूर्ण काम हो।
तपाईँले भन्नुभयो, तपाईँले सुन्नुभएको रहेछ त झन्डै झन्डै हामी पनि त्यसमा एउटा भोगेका छौँ। यस्तै हो। मुढा चढाउँदाखेरि धेरै होसियार रहनु पर्यो। धाम भन्छ दुईटा, त्यस्तै अब काठहरू त्यहाँ राखेर त्यहाँदेखि चढाउने त्यो धाम पनि भन्छ, चढाउने काठ पनि भन्छ त्यसलाई। त्यहाँदेखि अब फेरि हाम्रो किलाहरू कस्तो, बोलहरू कस्तो छ भन्ने कुरो पनि हामीले याद गर्नुपर्छ। त्यो याद गरिएन अब बोलो कमजोरी भयो र किला अब त्यस्तै अब सक्दामा चाहिँ हामीले बाक्लै किला चाहिँ राख्नुपर्छ। र त्यसमा के खाँबो हो, खाँबो भन्छ त्यसलाई, त्यो बोलो थाम्नेलाई।
किला भनेको चाहिँ खाँबो। हजुर,
अनि त्यसरी र एकदम त्यो चढाउने काठहरू पनि होसियार रहनु पर्यो, कस्तो कस्तो अब कमजोरी हुनु भएन, यस्तै हो। अनि त्यहाँदेखि अब मुढा चढाउनु पर्छ हामीले, मुढा चढाउनु पर्छ। र मुढा चढाउँदाखेरि पनि अब त्यो कटुवाहरू अब कहाँनिर छ त्यो मुढाको टुप्पोदेखि बाहिर हो भने त त्यो मुढा धरन भनिन्छ, त्यो धरनको बिचमा झर्छ अनि त्यहाँदेखि समस्या पर्छ र मान्छे पनि मर्न सकिन्छ। यस्तै हो, यो भनेको जोखिम काम हो भाइ। अब अहिले यो निस्केर हो, पहिला त हाम्रो पाला पुर्खामा बाउबाजेको पालामा त त्यस्तै अब डोलो अब काठहरूलाई बनचरोले पुरा यतापट्टि उतापट्टि चारैपट्टि ताछेर चारपट्टि बनाएर घर बनाउँथ्यो। त्यस्तैमा हाम्रो बाजे बाजे खाल बाउखालहरू अब जन्मियो हुर्क्यो। तर अहिले यो नयाँ सिस्टम आएर धेरै सजिलो छ भाइ। यस्तै काठ अब काटिन्छ, यस्तै साइज निकालिन्छ र घरहरू बन्दैछन्। यस्तै हो भाइ। भन्दा पनि अझै यो अहिलेको जमानामा झन् धेरै एकदम सहज तरिकाले यो मेसिन भन्छ, मेसिनले पनि काठ काट्नुहुन्छ र त्यसले चाहिँ धेरै अब हामीले दुईजना जुतेर तलमाथि गरेर काटेको जस्तो चाहिँ साह्रै राम्रो काठहरू चाहिँ निकाल्दो रहेनछ भन्ने मैले महसुस लाग्यो भाइ। यस्तै हो, हामीले यसरी काठ काट्नु भनेको धेरै समस्या र यसरी हामीले काठ चारपाते बनाएर चाहिँ तक्ता फलेकहरू बनाएर चाहिँ हामीले काम चलाउनु पर्नेछ भाइ। अब कटाइमा पनि हुन्छ र यो अब ठुलो मुढा चढाएर अब लगाइसकेपछि अब एक दुई दिन त अब काठ झर्दैन नै, सिधै कुरो।
हजुर
अब त्यसलाई दुई फारी बनाएर त्यसपछि सबै चारा चिरचार गरेर त्यहाँदेखि मात्रै साइजको निकालिन्छ। त्यहाँदेखि मात्रै यो हाजिरा भनेको कसरी बस्दैछ भन्ने कुरो त्यहाँदेखि मात्रै अनुमान हुन्छ भाइ।
हजुर।
यसको होस हुँदैन।
भने पछाडि हजुरहरूले चाहिँ कतिसम्म चाहिँ हाजिरा बसाउनु हुँदैछ त?
त्यस्तै हो भाइ, यो सबै यस्तै दिनगन्ती हामीले अनुमान गर्दाखेरि चाहिँ त्यस्तै 500-600 जतिको चाहिँ हाजिरा बस्दो होला जस्तो लाग्छ मलाई।
दिनमा 500-600 मात्र हो दाइ, होइन हुँदा?
हजुर हजुर, होइन त्यो अब त्यतिसम्म होला। र त्यहाँदेखि अब उपरान्त भनेको त्यही त कटाइमा हुन्छ, अब खटाइमा हुन्छ। हजुर हजुर, त्यसरी हो भाइ।
खटाइमा र कटाइमा हुन्छ है। एकदम दाइ खुसी लाग्यो हजुरसँग यसरी विशेष गरी कुराकानी गर्नु पाउँदा र यो स्थानमा आउनु पाउँदाखेरि।
हजुर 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 हजुर
र आजभोलि चाहिँ मान्छेहरू विशेष गरी के छ भने चाहिँ अलिकति बढी धन सम्पत्तिको लोभमा विदेशमा गएर काम गर्ने है, अरूको देशमा गएर काम गर्ने गर्छन्।
हजुर
तर विशेष गरी तपाईँहरूले चाहिँ आफ्नै गाउँमा, आफ्नै भिरपाखामा, आफ्नै सिपलाई नै यसरी प्रयोग गर्दै तपाईँहरूले काम गर्नुहुँदो रहेछ।
हजुर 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 हजुर
हामीलाई धेरै खुसी लाग्यो। र तपाईँको विचारमा चाहिँ यो आजभोलि विशेष गरी समयको विकास क्रम सँगसँगै आरा काट्ने चेन्सो मेसिन पनि आएको छ र त्यो र योमा चाहिँ कतिसम्म भिन्नता छ र कुनमा बढी काठ आउँछ र कुनमा चाहिँ राम्रो काठ झर्छ भन्ने विषयमा पनि थोरै हजुरले जान्नुभएको कुरा राखिदिनुहोस् न।
हजुर, यो अहिलेको मेसिन निस्केको छ, त्यो चेन मेसिन निस्केको ले भन्दा चाहिँ यो हामीले दुईजना भएर काटेकोमा धेरै एउटा साइज पनि राम्रो आउँछ र धेरै नै अब त्यहाँ काठ पनि आउँछ। यो अहिलेको मेसिनले चाहिँ अब हामीले दुईजना भएर त्यो आराले काटेको मा अब 100 किबी निस्केको एउटा रुख छ भने त्यो चेनवाला मेसिनले काट्दाखेरि चाहिँ त्यस्तै 70, बढी भनेको 80 त्यस्तो आउँछ भाइ। सबैभन्दा यो ढिलो र मात्रै हो, नभए यो हामी दुईजनाले काटेको यो ठुलो आराले काटेकै मलाई चाहिँ राम्रो लाग्छ भाइ।
भनेपछि दाइ हाल अहिले चाहिँ एकदमै यो जुन चाहिँ हाते आरा एकदमै लोप भइसकेको छ होइन, तपाईँहरूले विशेष गरी काट्नु हुँदो रहेछ यो हाम्रो पुरानो परम्परागत तरिका, यो परम्परागत काठ काट्ने प्रविधि देखियो।
हजुर हजुर, हामीले चाहिँ काटिराखेका छौँ।
हजुर
यस्तै हो, अब पुरानो सिस्टम पनि हो भाइ।
हजुर।
यो हामीले यो लोप गर्नु पनि भएन जस्तो लाग्छ मलाई। हामीले यस्तै अब जीवनभर हामी काट्नुपर्छ भन्ने कुरो मेरो पनि एउटा एकदमै मेरो पनि मान्यता छ भाइ। यस्तै हो, काट्दै अब हामी चलाइन्छ।
अनि दाइ यो चाहिँ मलाई लागेको के हो भने चाहिँ परम्परागत पुर्खादेखि लिएको सिप हो। यो सिपलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने नै मेरो पनि ठुलो मान्यता हो दाइ।
हजुर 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 हजुर, बचाउनु पर्छ। हो हो भाइ, हजुर हजुर हजुर, हो भाइ।
र तपाईँदेखि पनि मैले त्यही कुरा सिक्ने अवसर प्राप्त गरेँ। र
भाइले तपाईँले पनि बुझ्नुभएको रहेछ, हो तपाईँले ठिक भन्नुभयो भाइ। यस्तै हो, यो उहिलेका पुर्खाले गरिराखेको यो हाम्रो एउटा काम हो, मान्नुपर्छ, सिप हो भाइ।
सिप हो। हजुर।
यस्तै छ भाइ। हामी चाहिँ यसरी काठ चाहिँ अब काटेका हुन्छौँ र एकदम राम्रो काठ पनि आउँछ र धेरै पनि आउँछ, राम्रो पनि आउँछ भाइ। यसरी हो।
अनि दाइ, यो तपाईँहरूले काट्दै गर्नुभएको चाहिँ कुन काठ हो?
यो भन्छ यो उतिस भन्छ भाइ, उतिस हो।
उतिस। हजुर हजुर।
उतिसको राम्रो हुन्छ भाइ, यो फलेकहरू राम्रो हुन्छ भाइ उतिसको।
साथीहरू, यहाँ हेर्नुहोस्, यसरी काठ झरेको छ। यहाँ विभिन्न बटमहरू, फलेक अर्थात् तख्ताहरू पनि झरिरहेको दृश्य हामीले हेरिरहेका छौँ भने यहाँ पर हेर्नुहोस्, यसरी आरा काट्ने कार्यक्रम हुने स्थान अथवा यहाँ धरान भनिँदो रहेछ यसलाई। धरानमा चाहिँ यसरी आरा काट्ने क्रम जारी छ र अब चाहिँ हामीलाई शिवराज दाईले यस विषयमा प्रश्न पारिदिनु हुनेछ।
हेर्नुहोस् भाइ, यसरी आरा काट्नु कसरी, अब सुरुमा कसरी भनिन्छ भने अब पहिला यसरी खाँबो गाडिन्छ, गाड्नु पर्यो। त्यहाँदेखि यस्तो सबै खाँबो गाडिसकेपछि
कतिवटा खाँको चाहिन्छ दाई?
त्यसको त्यस्तै आफ्नो अनुमानले अब जोखिमपूर्ण नहुने गरी त्यस्तै एक लाइनमा 6वटा पनि गाडिन्छ, 5वटा पनि, 4वटा पनि, खाँबोको त्यस्तै खाँबो अनुसार हुन्छ। ठुलो छ भने 4वटाले पनि, यस्तो ठुलो छ भने भाइ, यस्तो ठुलो छ भने 4वटाले पनि हुन्छ है।
हजुर
अनि त्यहाँदेखि अब अलिक मसिनो यस्तो यस्तो छ भने 6-7वटा एक लाइनमा गाड्नुपर्छ भाइ। त्यहाँदेखि अब मुढा, यत्रो मुढा छ, यत्रो मुढा थाम्नको लागि यसरी यो कटुवा भन्छ, यसमाथि राख्नुपर्छ।
हजुर, कटुवा। हजुर, यसलाई कटुवा भनिन्छ है यसको नाम।
कटुवा भन्छ।
हजुर।
यहाँ मुढा राख्ने एउटा काठलाई यो कटुवा भन्छ।
र यहाँ माथि चाहिँ मेन मुरा रहन्छ।
हजुर हजुर, यो कटुवामाथि मुढा राखिन्छ।
हजुर
त्यहाँदेखि फेरि यो मुढा के गर्नुपर्छ भन्ने कुरो अब अनुमान, अब त्यसै काटेर पनि भएन।
हजुर,
त्यहाँदेखि अब फिटुवा भन्छ।
फिटुवा। हजुर, फिटुवा।
फिटुवा, यो फिटुवा भनेको के भन्नुहुन्छ भने, के सोच्नुहुन्छ भने यो मुढालाई चाहिँ यो फिटुवादेखि गलहरू उता छ भाइ, हेर्नुहोस्, त्यो गलले चाहिँ यो फिटुवादेखि यो उचाल्नु पर्यो।
हजुर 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 हजुर।
मुढालाई उचालेर त्यहाँदेखि एकजना साथीले उचालेपछि यो कटुवा सार्नु पर्यो।
सार्नु चाहिँ किन दाइ?
होइन, यो अब यहाँसम्म काटिन्छ, त्यहाँदेखि त अब यो कटुवा यो जोगाउनुको लागि, नभए त काट्दै ल्यायो काट्दै ल्यायो भने त यो त छिनिन्छ नि, जोखिमपूर्ण भयो।
ए, यसलाई जोगाउनुको लागि चाहिँ। हजुर। ए हो दाइ, छिटिन्छ। हजुर।
मान्छे त दुवैजना मरिन्छ भाइ। आफ्नो साथीले यो सार्छ, सारेर यहाँ ल्याएपछि अनि फेरि काट्नु पर्यो।
यो सारेर यहाँ ल्याइन्छ, फेरि यहाँदेखि काट्न सुरु गरिन्छ।
हो, त्यहाँदेखि पुग्नु काट्नु हामीलाई सुरु गरिन्छ।
हो, कस्तो राम्रो आइडिया।
यस्तो हो भाइ।
अनि दाइ, यसलाई चाहिँ के भनिन्छ भने त यसरी लगाइएको छ पाल।
यो पाल हो, यो भाइले हेर्नुभएछ, यो पाल हो। यो पाल, यो मुढा यताउति दायाँ बायाँ नचलोस् भनेर यसलाई मुढालाई सेभ गर्ने लाई यो पाल लगाइन्छ।
हजुर, पाल सेप भनेको लक गरिन्छ। हजुर,
यो पाल यो अनिवार्य।
यस्तो भएपछि यो ठ्याक्कै लक भयो, चल्दैन।
लक भयो, चल्दैन, यो मुढा चल्दैन।
हजुर हजुर
त्यहाँदेखि यो पालले ठ्याक्कै यो मुढालाई असलमा बनाउँछ। त्यहाँदेखि मजाले काट्नु सहज हुन्छ भाइ।
हजुर।
यस्तै हो।
अनि यसरी आरा काटिन्छ होइन दाइ?
हजुर
यो आरा त कति ठुलो रहेछ, आमामा,
हजुर, ठुलै हो। अब नयाँ हो नि भाइ, नयाँ हो यो, नयाँ भर्खरको यो नयाँ हो।
नयाँ। हजुर। र दाइ, यसलाई के भनिन्छ अनि हेर्नुहोस् त, यसरी यहाँ पनि यसरी गाडिएको छ।
ए अब त्यो पनि एउटा यो लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने यो खुल्ला हुन्छ।
लाउँदाखेरि चाहिँ के हुन्छ, नलाउँदाखेरि के हुन्छ?
यो आरा तान्नुलाई चाहिँ यो खुल्ला हुन्छ, खुल्ला यो ठोक्नुपर्छ, ठोकेपछि यो खुल्ला हुन्छ। आरा हिँड्ने एउटा लाइन यो खुल्ला हुन्छ।
अनि त्यसले धेरै सहज हुन्छ गोबर गर्नलाई।
ए भनेपछि चेपीको खण्डमा चाहिँ यसले उघार्ने काम गर्छ।
कहिले चेपेको हुन्छ, कहिले चेप्दैन पनि, यो हान्नु पनि पर्दैन भाइ होइन।
हजुर।
त्यसै आरा चलिरहन्छ। तर कुनै बेला चाहिँ चेप्छ, अनि यो हान्नु पर्यो। अनि यो चुकुल भन्छ, चुकुल भन्छ।
यसलाई के चुकुल चुकुल भनिन्छ है दाइ?
यो बाँसको हुनु पर्यो, अरूको साह्रै हुँदैन।
हजुर। भनेपछि आरा काट्नको लागि सुरुमा चाहियो खाँबो, यसलाई बोलो बोलो, यसलाई कटुवा भन्यो, यहाँ परकोलाई फिटुवा, अनि यसलाई के अरे यस
खाँबो अनि बोलो, दुईटा बोलो अनिवार्य चाहियो। कटुवा, फितुवा, दायाँ बायाँको दायाँ बायाँको फिरुवा भन्छ भाइ यो।
फिटुवा
अनि मुढालाई अराउनेको लागि चाहिँ, अचल बनाउनको लागि यो पाल हो, यो पाल।
पाल भनिन्छ। त्यस पछाडि पालपछि यो आयो, चुकुल आयो, त्यसपछि मात्र आरा आयो।
चुकुल, हो,
अनि एकजना साथी माथि, माथिलाई चाहिँ के भन्छ?
अनि तल एकजना उपर भन्छ, उपर निचे भन्छ भाइ।
माथि बस्ने साथीलाई चाहिँ उपर भनिन्छ। माथिबाट काट्ने मान्छेलाई
माथि काट्नेलाई उपर भन्छ, तल काट्नेलाई निचे भन्छ।
निचे भनिन्छ।
हजुर हजुर हजुर।
र यसरी र आरा काटिन्छ होइन दाइ?
र मात्रै त्यस्तो काठहरू काट्न सकिन्छ।
अन्तिममा चाहिँ अनि यसरी काठ झर्छ।
हजुर।
भनेपछि त धेरै मिहिनेत चाहिने रहेछ यहाँ त, परिश्रम र मेहनत त।
खुब मिहिनेत लाग्छ। यो सोच्दाखेरि छिट्टै चलाउँ कि भन्ने कुरो एउटा हुन्छ नि, तर यो एउटा काठ बनाउनको लागि धेरै मिहिनेत चाहिन्छ र झन्झटिलो पनि हुन्छ।
हजुर, धेरै मेहनत चाहिन्छ भने। हजुर,
यस्तै हो भाइ।
भनेपछि दाइ धेरै नै धैर्यता चाहिने रहेछ। धैर्यता र लगनशीलता र मेहनत चाहिँ अत्यन्तै आवश्यक रहेछ नि दाइ।
हो, एकदम आवश्यकता छ भाइ, यस्तै हो।
हजुर, हुन्छ, हस् दाइ, धन्यवाद हजुरलाई है।
हजुर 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 हजुर, हस् त भाइ।
हजुरदेखि आएर धेरै कुरा सिक्ने अवसर मिलेको छ र विशेष गरी आज हामीले चाहिँ यो परम्परागत तरिकादेखि कसरी चाहिँ यो हाते आरा काटिन्छ भन्ने विषयमा आज हामीले भिडियो बनाएका छौँ।
हजुर हजुर, हो भाइ। हजुर हजुर
र तपाईँहरूलाई आजको यस भिडियो श्रृङ्खलामा यति पनि भन्न चाहन्छौँ कि यदि हाम्रो पुर्खाहरूले यो गरिल्याउनु भएको, आर्जिनु भएको यो सिपहरू जुन चाहिँ पुर्खादेखि एकदेखि अर्को पुर्खामा हस्तान्तरण भएर हुँदै आएको सिपलाई तपाईँहरूले पनि जगेर्ना गर्न चाहनुहुन्छ भने चाहिँ कृपया यस भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला भन्दै अब आउने नयाँ भिडियो श्रृङ्खलामा हाम्रो भेट अवश्य हुनेछ।
हजुर हजुर
त्यतिन्जेलसम्मका लागि चाहिँ तपाईँहरूकै अभिन्न मित्र म प्रदीप राई पनि बिदा चाहन्छु। दाइ हस्, धन्यवाद है हजुरलाई।
हजुर हजुर, हस् त भाइ। हजुर
अनि हाम्रो भिडियो हेर्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर त एकदमै मेहनती हुनुहुँदो रहेछ, धेरै एउटा अब गाउँलाई माया गर्ने मान्छे होइन, हजुरले चाहिँ साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब हेर्ने अब साथीभाइहरूले अब हाम्रो यो एउटा पुर्खौली हाम्रो यस्तै हाम्रो यो आरा काट्ने सिपलाई हेरिदिनु भएकोमा धेरै धेरै मेरो पनि धन्यवाद चाहन्छु। उहाँहरूले अब एकदमै हेरिदिनु भएकोमा चाहिँ मलाई पनि खुसी लाग्छ भाइ। ए काम सबै सिक आरा है काट्नु निलैलै पुर्खैको सिप आरा है काट्नु निलैलै पुर्खैको सिप।